मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
रामचन्द्र सर, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद। हजुर,
तपाईँ त धेरै भयो यहाँ बसेर काम गरिरहेको होइन, अहिलेको अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, अहिले कस्ता सेवाहरू दिइराख्नु भएको छ?
म अलि हाम्रो मालपोत कार्यालयबाट चाहिँ गर्नुपर्ने सेवाहरूमा जग्गा प्रशासन सम्बन्धी, नामसारी सम्बन्धी, रजिस्ट्रेसन सम्बन्धी, जग्गा दर्ता सम्बन्धीका अनि धितो सम्बन्धी र विविध कार्यहरू हामीले मालपोत कार्यालयबाट चाहिँ गर्दै आएका छौँ। हामीले यहाँबाट सेवा प्रवाह गर्दाखेरि सेवाग्राहीहरूलाई सहज होस् भन्ने हिसाबले बेला बेलामा सूचना प्रवाह गर्ने, स्थानीय तहहरूबाट आउने सूचनाहरूमा चाहिँ एकरूपता कायम होस् भनेर समन्वय पनि गरेका छौँ, जसले गर्दाखेरि सेवाग्राहीहरूलाई सहज हुन्छ काम गर्नको लागि। र अहिले यहाँबाट निरन्तर नियमित जस्तो काममा चाहिँ जग्गा प्रशासनको रजिस्ट्रेसनको काम गर्छौँ। नामसारी मृतक व्यक्तिको नामबाट चाहिँ जग्गा धनी हकवालाको नाममा चाहिँ नामसारीमा ल्याउने कार्यक्रमहरू गर्छौँ। अनि अंश बन्डाका अंश भरपाईको कुराहरू गरिराखेका छौँ। दैनिक यस्तै हो, नियमित रूपमा चलिरहने सेवा प्रवाह चाहिँ हाम्रो।
सर, जग्गा वर्गीकरण स्थानीय तहले पालिकाहरूले गर्नुपर्छ होइन सर, त्यो सबै भएको अवस्था हो कि होइन यो जिल्लामा?
हजुर हो, यो जिल्लामा वर्गीकरण चाहिँ सकिसकेको अवस्था भनेर हामीलाई पुरै जानकारी आइसकेको अवस्था चाहिँ छैन। पालिकाहरूले वर्गीकरण गरिरहेको र मालपोतसँग पनि कहिलेकाहीँ समन्वय गरेको, अनि स्थानीय तहबाट मिटिङमा चाहिँ हामीलाई पनि बोलाएको, कसरी गर्दाखेरि बेटर हुन्छ भन्ने चाहिँ उसमा चाहिँ हामी पनि संलग्न भएका छौँ। त्यसमा चाहिँ पालिकाले चाहिँ कम्प्लिट पारेर चाहिँ हामीलाई बुझाइसकेको अवस्था चाहिँ छैन। त्यसलाई अब यो अहिले चाहिँ वर्गीकरण भइ नसकेको अवस्था हुँदाखेरि असार मसान्तसम्मलाई म्याद पनि भएको कारणले पालिकाबाट चाहिँ गर्दै हुनुहुन्छ, यहाँ आइपुगेको चाहिँ छैन वर्गीकरणको हकमा चाहिँ।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो यहाँ?
अनलाइन सिस्टमलाई हामीले कहिलेकाहीँ सिस्टम डाउन हुँदाखेरि कहिलेकाहीँ चाहिँ समस्या आउँछ, सेवाग्राहीहरूलाई चाहिँ समस्या पर्छ, एक दिन भोलि नचल्दा पनि अर्को पटक आउनुपर्ने अवस्था हुन्छ। नत्र अहिले चाहिँ त्यति धेरै चाहिँ पहिला जस्तो सुरुमा जसरी हामीले अनलाइनबाट सेवा प्रवाह गर्दाखेरि ऊ गरेको बन्द भएको, सेवा प्रवाह गर्न चाहिँ अलिकति कठिन भएको अवस्था थियो। अहिले चाहिँ अलिकन त्यो बानी परिसकेको जस्तो भनौँ न, एउटा लयमा आइसकेको छ, त्यति गाह्रो चाहिँ छैन। कहिलेकाहीँ जाने कुरा अब यो टेक्निकल कुराहरू हुन्छ, त्यस्तो हो। अनलाइनबाट चाहिँ गर्दा सुरक्षित पनि हुन्छ अनि डाटाहरू रहने हुँदाखेरि अब सेवाग्राहीलाई पनि सुरक्षित, हामी काम गर्नेलाई पनि सुरक्षित, कसले के गर्यो भन्ने डाटा चाहिँ रहिरहन्छ।
सर, जनमानसमा अहिले पनि यो विकृति विसङ्गतिहरू नापी मालपोत जस्ता अड्डामा हुन्छन् भनेर एउटा छ नि सर होइन, यो अन्त्यका लागि के गरिएको छ, बिचौलिया निषेधका लागि भएका प्रयासहरू कार्यालयबाट?
अब बिचौलियाको हकमा त यहाँ बिचौलिया भन्दा पनि अहिले यो पहिला लेखापढी गर्ने साथीहरूलाई मार्फत अब भूसेवा केन्द्र सञ्चालन भएको छ, नेपाल सरकारले नै अनुमति दिएको छ। अब सबभन्दा पहिला सेवाग्राही आएर सुरुमा त्यहाँ डाटा एन्ट्रीहरू गरेर लिखतहरू बनाएर मालपोतमा पेस गर्ने नै उहाँहरूले भूसेवा केन्द्रबाट हो भित्र आउने, उहाँहरूले चाहिँ भूसेवा मार्फत चाहिँ लिखतहरू तयार गरेर भित्र पठाउनुहुन्छ। अनि यहाँबाट हामीले चाहिँ त्यो कागजपत्रहरू रुजु गरेर हेरेर के कसो छ गरेर गरेका छौँ। अब हाम्रो हकमा त भूसेवा केन्द्रहरूलाई चाहिँ एक किसिमको त्यो दर रेट जस्तो भनौँ न, मालपोत कार्यालय अनि भूसेवा केन्द्र र जिल्ला प्रशासनसँग पनि समन्वय गरेर हामीले एक किसिमको दर रेट कायम गरेका छौँ। त्यो दर रेटको आधारमा चाहिँ भूसेवा केन्द्रले पनि पारिश्रमिक लिने गर्छन्। त्यसभन्दा बढी आयो अथवा बढी लियो भने पर यहाँ जस्तै कम्प्लेन गर्नु भनेर हामीले चाहिँ भनेका छौँ। त्यस्तो यहाँ बिचौलिया भनेर त्यति धेरै ठुलो कारोबार हुने ठाउँ पनि होइन, त्यस्तो चाहिँ छैन सर।
सर, स्थानीय पालिका वडाहरूले जुन सिफारिसहरू दिएका हुन्छन् नि, कतिपय झुट्टा हुन्छन्, कीर्ति हुन्छन् भनेर पनि गुनासो आएको छ होइन, त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ
हजुर। हजुर हजुर। अब यस्तो हो, हामीले स्थानीय तहले दिएको सिफारिस किर्ते हो झुटा हो भनेर त हामीले त्यो छुट्याउन सकिँदैन।
यो शङ्का लागेको खण्डमा?
अब त्यस्तो झुट्टै लिएर त आउँदैन सर। कहिलेकाहीँ जस्तै प्रक्रिया त्यो लेख्ने तरिका नमिलेर अथवा नयाँ सचिव सरहरू आउँदाखेरि चाहिँ अलिकति नमिलेको त्यस्तो चाहिँ हो। हामीले छाप लगाएर पठाएको, वडा अध्यक्षले प्रमाणित गरेर पठाएको कुराहरूलाई हामीले झुट्टा भनेर त्यस्तो गर्दैनौँ। नमिलेकोलाई बरु सोधेर समन्वय गरेर यो लेखाइको अलिकति मिलेन यसरी पठाइदिनुहुन्छ कि भनेर त्यसरी चाहिँ बनाउन सकिन्छ। झुट्टा भनेर त त्यस्तो आएको छैन सर, हामीले त्यो ठमाउन पनि सक्दैनौँ अब त्यस्तो कुराहरू।
सर, गुनासोहरू तपाईँ आइसकेपछि के कस्ता आएका छन् हाम्रो कार्यालयमा सेवाग्राहीका?
अब गुनासो त यहाँ खास गरेर अब त्यहीँ अलि छिटो भइदिए हुन्थ्यो, छिटो छिटो गरिदिए हुन्थ्यो अब भन्ने मात्रै हो। अब सेवाग्राहीहरू टाढा टाढाबाट आउनुहुन्छ, अब गाडी छुट्छ छिटो गरिदिनु पर्यो भन्नुहुन्छ। यहाँ प्रक्रियागत रूपमा गर्दाखेरि अब त्यो एक्सपेक्टेसन गरे अनुसार त्यति छिटो नहुन पनि सक्छ, कुनै कुनै काम चाहिँ बिग्रिन पनि सक्छ। कोही नाम थर नागरिकतामा जग्गा धनी पूर्जामा फरक फरक पनि परेका छन्, त्यस्तो हुँदाखेरि अलिकति ढिलो हुने हो। त्यो कुराहरू उहाँहरूलाई राम्रोसँग बुझाएर उ गरेपछि चाहिँ अब ठिकै हुन्छ। त्यति धेरै अरू अन्य गुनासो चाहिँ छैन, त्यति धेरै भिडभाड हुने ठाउँ पनि छैन यहाँ अहिले। त्यो भएर चाहिँ अरू गुनासो चाहिँ त्यस्तो खासै त्यस्तो छैन सर।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् सर यस कार्यालयबाट होइन? र आफ्ना मातहतका कर्मचारीले कसरी काम गरिरहेका छन् भनेर पनि तपाईँले हेर्नुपर्ने हुन्छ होइन, केही निर्देशन पनि दिनुपर्ने हुन्छ होला।
हजुर, हामीले हेर्छौँ। अब यहाँ त्यसको लागि अब यहाँ विभिन्न फाँटहरू छ, छुट्टा छुट्टै फाँटहरू छ। जस्तै मोठ फाँट भयो, सुरुमा आएर जग्गा त्यहाँ छ कि छैन, के कति छ त्यहाँ हेर्नुपर्छ। त्यहाँको साथीले बाट फरवार्ड गरेपछि यता रजिस्ट्रेसनमा आउँछ। रजिस्ट्रेसनमा आएपछि त्यो सिफारिसहरू घर मूल्याङ्कन अनुसार भिडिया छ कि छैन, रोक्का छ कि छैन, त्यो कुराहरू सबै हेर्नुपर्ने हुन्छ। त्यो उसलाई चाहिँ छिटो छिटो गर भनेर कर्मचारीहरूलाई निर्देशन दिने। अनि कहिलेकाहीँ वृद्ध पनि आउनुहुन्छ यहाँ, सबै किसिमको सेवा प्रवाह गर्न आउनुहुन्छ वृद्ध अनि अशक्तलाई अनि सुत्केरीलाई चाहिँ हामीले चाहिँ अलिकति प्राथमिकता दिएर छिटो नै गरेर उहाँहरूको काम चाहिँ अरूको काम छोडेर भए पनि, बसालेर भए पनि अथवा गाडीमा कोही भए हामी बाहिरै गएर हेरेर भए पनि त्यसरी चाहिँ सहज रूपमा चाहिँ हामीले गर्ने गरेका छौँ।
सर, अन्तमा जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुराहरू हामी सबैले के हो?
अब जग्गा किन्दाखेरि त सबभन्दा पहिला फिल्डमै हेर्नु पर्यो, त्यो जग्गा चाहिँ कस्तो किसिमको जग्गा हो। त्यो जग्गा किन्नुभन्दा पहिला मालपोतमा आएर त्यो श्रेष्ठ छ कि छैन, त्यसको यहाँ रोक्का छ कि छैन, त्यसको नक्सा के कस्तो छ, नापीसँग समन्वय गर्नु पर्यो। त्यस पछाडि ठाउँ हेरेर वरिपरि सरकारी सार्वजनिक हो कि अथवा त्यो त्यही व्यक्तिकै हो कि अर्को बिचको मान्छे मिडिएटर अरू छ कि, त्यो कुराहरू ख्याल गरेर चाहिँ किन्नुपर्छ। त्यसो गर्दा ठगिँदैन।
समय र जानकारी दिनुभयो मालपोत कार्यालयको बारेमा, धन्यवाद सर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।